कहिले आउँछ? ओह्रालो लागेको जीवनमा उकालो कहिले आउँछ? म औँसीको रात हुँ, मेरो उज्यालो कहिले आउँछ? ओह्रालो लागेको जीवनमा उकालो कहिले आउँछ? म औँसीको रात हुँ, मेरो उज्यालो कहिले आउँछ? फेरि जन्मने मन छ भन्थ्यो, उसैको ज्यान गएछ। गोल्डेनजी, फेरि जन्मने मन छ भन्थ्यो, उसैको ज्यान गएछ। फेरि जन्मने मन छ भन्थ्यो, उसैको ज्यान गएछ। भन्नु सब उसको जन्मने पालो कहिले आउँछ? ओह्रालो लागेको जीवनमा उकालो कहिले आउँछ? म औँसीको रात हो, मेरो उज्यालो कहिले आउँछ? फेरि जन्मने मन छ भन्थ्यो, उसैको ज्यान गएछ। भन्नु सब फेरि उसको जन्मने पालो कहिले आउँछ? म पनि एक चर्केको घर हुँ, भत्कने रहर भएको। म पनि एक चर्केको घर हुँ, भत्कने रहर भएको। अब फेरि यो बस्तीमा भुइँचालो कहिले आउँछ? म पनि एक चर्केको घर हुँ, भत्कने रहर भएको। अब फेरि यो बस्तीमा भुइँचालो कहिले आउँछ? रित्तो गोठ जस्तो भएको छ सम्झना विहीन छाती। रित्तो गोठ जस्तो भएको छ सम्झना विहीन छाती। यादहरू डुलाउन गएको गोठालो कहिले आउँछ? रित्तो गोठ जस्तो भएको छ सम्झना विहीन छाती। सम्झना डुलाउन गएको गोठालो कहिले आउँछ? तिम्रो मनसम्म पुग्न एउटा बाटो खन्नु थियो। तिम्रो मनसम्म पुग्न एउटा बाटो खन्नु थियो। तिम्रो मनसम्म पुग्न एउटा बाटो खन्नु थियो। गुलाब हातमा आइसक्यो, कोदालो कहिले आउँछ? धन्यवाद।
6 नम्बर प्रदेशतिर जान चाहन्छु। 6 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्दै घर दैलेख भई सुर्खेतलाई कर्मथलो बनाइराख्नुभएका हामी सबैले रेडियो बेरी एफएममा गीत गजल नामक चर्चित साहित्यिक कार्यक्रम उहाँले चलाउनुहुन्छ। निकै नै मिठो आवाज, मलाई उहाँको आवाज पनि निकै नै मनपर्छ र आवाजभन्दा धेरै पनि उहाँका गजलहरू मनपर्छ। उहाँका धेरै जसो गजल मलाई पनि याद छन्, तपाईँहरू भन्नुहुन्छ भने म पनि भनिदिन्छु अलि पछि, तर पहिला हामी उहाँकै मुखबाट सुन्छौँ। अबको पालोमा म महेन्द्र चन्द महासागरज्यूलाई यो स्टेज प्रदान गर्न चाहन्छु।
हतारा भन्नुहुन्छ, विद्यालय भनेका साहित्यिक नर्सरीहरू हुन् जहाँ थुप्रै साहित्यिक पालुवाहरू पढाउन सुरु गर्छन् र त्यही नर्सरीमा आज उपस्थित भएर म गजल सुनाउँदैछु। म धेरै गफ गर्दिनँ। मेरो पहिलो गजल, कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ। गर्वमा भने त्यही हिर्काइ नै खास हुन्छ। कसैको अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ। गर्वमा भने त्यही हिर्काइ नै खास हुन्छ। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। काटेर फालेको हाँगो केही दिनसम्म हरियो थियो। नमरुन्जेलसम्म सबैलाई बाँच्ने आश हुन्छ। काटे विश्वास गर्न सिकायो तिमीले, यो कस्तो विश्वास गर्न सिकायो तिमीले, यो कस्तो विश्वास गर्न सिकायो तिमीले। आफै मरेको खबरमा पनि विश्वास हुन्छ। यो कस्तो विश्वासमा पौडिन छोडेर मेरो बस्तीमा आऊ। रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ। रगतमा पौडिन छोडेर मेरो बस्तीमा आऊ। तिमीलाई रातै मन परे यता गुराँस हुन्छ। अघि खुट्टा बजार्नुहोस् उपहास हुन्छ। गर्वमा भने त्यही हिर्काइ नै खास हुन्छ। धन्यवाद। घरभित्र रहरको पनि घर देखिन्छ। घरभित्र रहरको पनि घर देखिन्छ। आँखाको नानीमा पनि सहर देखिन्छ। घरभित्र रहरको पनि घर देखिन्छ। आँखाको नानीमा पनि सहर देखिन्छ। गहनाको काम सुन्दर देखाउनु हो। गहनाको काम सुन्दर देखाउनु हो, सुन्दर देखाउनु हो, गहनाको काम सुन्दर देखाउनु हो। अरे लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ। गहनाको काम सुन्दर देखाउनु हो, लासलाई लगाइदिए पनि सुन्दर देखिन्छ। मनले हेर्नुपर्छ गोवर्धन पर्वत, मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत, मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत। आँखाले मात्रै हेर्यो भने त गोबर देखिन्छ। मनले पनि हेर्नुपर्छ गोवर्धन पर्वत, आँखाले मात्रै हेर्यो भने त गोबर देखिन्छ। तिमीसँग मिल्दो जुल्दो, तिमीसँग मिल्दो जुल्दो एउटा सपना, तिमीसँग मिल्दो जुल्दो एउटा सपना समयको सिरानीमा अक्सर देखिन्छ। तिमीसँग मिल्दो जुल्दो एउटा सपना समयको सिरानीमा अक्सर देखिन्छ। तिम्रो आँखाले आँखैमा प्रहार गरेको, तिम्रो आँखाले आँखैमा प्रहार गरेको यो छातीको देब्रेपट्टि असर देखिन्छ। तिम्रो आँखाले आँखैमा प्रहार गरेको यो छातीको देब्रेपट्टि असर देखिन्छ। आँखाको नानीमा पनि सहर देखिन्छ, घरभित्र रहरको पनि घर देखिन्छ। धन्यवाद।
तरेर गयौ तिमी बाटो खोज्दै, सात समुद्र तरेर गयौ तिमी बाटो खोज्दै, म त आइपुगे खेतमा यो देशको माटो खोज्दै, म आइपुगे खेतमा यो देशको माटो खोज्दै। छन त थियो नि प्रतीक्षा लाहुरे छोराकै थियो, तर के गर्नु लास आइपुग्छ घर कात्रो खोज्दै। म आइपुगे खेतमा यो देशको माटो खोज्दै। जवाब दे आज मलाई ओइ खाते जिन्दगी, त समाप्त हुने नै भइस त आखिर चारो खोज्दै। जवाब दे आज मलाई ओइ खाते जिन्दगी, त समाप्त हुने नै भइस त आखिर चारो खोज्दै। सात समुद्र तरेर गयौ तिमी बाटो खोज्दै। यसरी नै जलाइराख आफूलाई प्रेममा तिमी, यसरी नै जलाइराख, यसरी नै जलाइराख आफूलाई प्रेममा तिमी। म आउला प्रमिथस बनी कुनै दिन आगो खोज्दै, म आउला प्रमिथस बनी कुनै दिन आगो खोज्दै। सजिलो त सजिलै हुन्छ जसले गरे नि भो, सजिलो त सजिलै हुन्छ जसले गरे पनि भो, आदतवश आउनेछन् गोलुहरू गाह्रो खोज्दै। धन्यवाद।
छ, एउटा यस्तो देश छ। विषालु जिब्रो लपलपाउँदै निमुर्खा ठुङ्दै बाँच्ने एउटा यस्तो देश छ जो सधैँ षड्यन्त्रका अक्टोपस लिएर फुल्दै गरेका जलकुम्भीको घाँटी निमोड्छ। विषालु जिब्रो लपलपाउँदै निमुखा ठुङ्दै बाँच्ने एउटा यस्तो देश छ जो सधैँ षड्यन्त्रका अक्टोपस लिएर फुल्दै गरेका जलकुम्भीको घाँटी निमोड्छ। हाम्रो हाँसो लुटेर आफ्नो आँसु पुच्छ, हाम्रो खुट्टा भाँचेर आफ्नो बैशाखी बनाउँछ, हाम्रो आँखा झिकेर आफूले उज्यालो हेर्छ, हाम्रो रगत पसिना चुसेर आफ्नो प्यास बुझाउँछ। हो, एउटा यस्तो देश छ जो आफूलाई सधैँ बादशाह सम्झन्छ। हाम्रो चुलो बलेको बेला ऊ हुरी पठाउँछ, हाम्रो चुलो बलेको बेला ऊ हुरी पठाउँछ, हाम्रो सपनामा कहिले छुरी पठाउँछ, कहिले खुकुरी पठाउँछ। हामीले मुतेको पानीले आफूलाई अभिषेक गर्छ, हामीले गुहु कुचेका ढुङ्गा बटुलेर स्वाभिमानको और अभिमानको मन्दिर ठड्याउँछ। एउटा यस्तो देश छ जो आफ्नो मूर्ति पुज्न हाम्रो फुलबारीमा बारम्बार झटारो हान्छ। उसलाई मानिस कम शालिग ज्यादा मनपर्छ, उसलाई मानिस कम शालिग ज्यादा मनपर्छ। ऊ बोलीमा तीर मिसाउँछ र षड्यन्त्र मुस्कुराएर निसास्सिने गरी अङ्गालो मार्छ। आफ्ना जहान तताउन हाम्रो फुसको छानोमा अगुल्टो झोस्छ। एउटा यस्तो देश छ आफ्नो पखेटा, आफ्नो उडान भर्न हाम्रो पखेटा भाँचिदिन्छ। नियम बनाउँछ आफै खेलको, आफै झेली गर्छ र जित लुटेर जेबमा सजाउँछ। तराजु उतै ढल्किनुपर्छ। हो, एउटा यस्तो भुलक्कर देश छ जो पटक पटक हाम्रो रगतको इतिहास बिर्सन्छ।
आफ्नो कालो छायामा थुनेर, आफ्नो कालो छायामा थुनेर घाँस खान सिकाउँदै हामीलाई आफू भने बारम्बार घाँस चपाइरहन्छ। धन्यवाद। मलाई यो कविताहरू वाचन गरिरहँदा निकै चुनौती पनि लागिरहेको छ, किनभने मलाई अब मन छ, मलाई अब बाँच्न मन छ आगो खाएर र आगोकै श्वास फेरेर। मलाई अब बाँच्न मन छ आगो खाएर र आगोकै श्वास फेरेर। धारोको टुट्टी खोल्दा आगो खस्नु पर्ने हो, पानी खस्छ। धानका बालाहरूमा आगो फल्नु पर्ने हो र फुल्नु पर्ने हो आगो बार्दलीका गमलाहरूमा। धारोको टुटी खोल्दा आगो खस्नु पर्ने हो, पानी खस्छ। धानका बालाहरूमा आगो फल्नु पर्ने हो र फुल्नु पर्ने हो आगो बार्दलीका गमलाहरूमा। आगोकै अनुहार लिएर बग्नु पर्ने हो नदी, आगोकै ज्वार भाटा र सुनामी हुर्काउँदै बस्नु पर्ने हो समुद्र। आगोबाट बादलबाट आगोकै वर्षा हुनुपर्ने हो र चल्नु पर्ने हो आगोकै हुरी बतास। आगोले खाएको वन हुन मन छ, आगोले खाएको वन हुन मन छ, झन हरियो भएर पलाउनु छ। आगोमा खारिएको फलाम हुन मन छ, खिया जति सबै धुनु छ र आगोमा पाकेको इट्टा हुन मन छ, अझ बलियो भएर निस्किनु छ। जसरी पेटभरि म्याग्मा पालेर बसेको छ पृथ्वी र चट्याङ लुकाएर हाँसेको छ आकाश। जसरी पेटभरि म्याग्मा पालेर बसेको छ पृथ्वी र चट्याङ लुकाएर हाँसेको छ आकाश, मनमा हिउँ जमाएर बसेको यो दुनियाँमा, मनमा हिउँ जमाएर बसेको यो दुनियाँमा अब आगो खाएर कोइला बिस्टाउन मन छ, केही कोइला फुकेर कसैले आगै सल्काएको हेर्न मन छ। धन्यवाद।
हुनुभएको छ। मैले अघि पनि सुरुवातमै जोडेको थिएँ, हामी सम्पूर्ण युवाहरूको लागि एउटा उदाहरण, एउटा प्रेरणाका स्रोत भनेर बुझ्छु म। आदरणीय दाई गोल्डेन उद्भासज्यूलाई आफ्नो पहिलो चरणका 3 गजल वाचनको लागि म अबको पालोमा यो स्टेज प्रदान गर्न चाहन्छु। दाईले यो रोस्टरभन्दा अलि अगाडिबाट वाचन गरे अझ सहज हुन्छ होला जस्तो लाग्छ, सबैले हेर्न पाउनुहुन्छ। ल, thank you.
मुटु बोकेर दुखेको जाँदैछौ कहाँ, मुटु बोकेर दुखेको जाँदैछौ कहाँ, मुटु बोकेर दुखेको जाँदैछौ कहाँ, निधार टाँसेर फुटेको जाँदैछौ कहाँ, मुटु बोकेर दुखेको जाँदैछौ कहाँ, निधार टाँसेर फुटेको जाँदैछौ कहाँ, भिजेका छन् परेली गलेका छन् कदम, भिजेका छन् परेली गलेका छन् कदम, ओठ पनि देख्छु सुकेको जाँदैछौ कहाँ, ओठ पनि देख्छु सुकेको जाँदैछौ कहाँ, मुटु बोकेर दुखेको जाँदैछौ कहाँ, सगरमाथाको देश तिम्रो होइन र, सगरमाथाको देश तिम्रो होइन र, शिर लिएर झुकेको झुकेको जाँदैछौ कहाँ, सगरमाथाको देश तिम्रो होइन र, शिर लिएर झुकेको जाँदैछौ कहाँ, मुटु बोकेर दुखेको जाँदैछौ कहाँ, राम्रो छैन भन्थ्यौ रे पहाडी ढुङ्गा माटो, राम्रो छैन भन्थ्यौ रे पहाडी ढुङ्गा माटो, देखेनौ गुराँस फुलेको जाँदैछौ कहाँ, देखेनौ गुराँस फुलेको जाँदैछौ कहाँ, दहीका हिमाल छन् दुध बग्ने खोला छन्, दहीका हिमाल छन् दुध बग्ने खोला छन्, अझै के छैन र पुगेको जाँदैछौ कहाँ, मुटु बोकेर दुखेको जाँदैछौ कहाँ, निधार टाँसेर फुटेको जाँदैछौ कहाँ। अब एउटा हिलोमा फुलेको कमलले कति नै सुगन्ध दिन्छ र, गुलाबको फुल जति के कुनै फुल महकिन्छ र, हिलोमा फुलेको कमलले कति नै सुगन्ध दिन्छ र, गुलाबको फुल जति के कुनै फुल महकिन्छ र, चिनाउन त तिमीले आफूलाई राजा भनेर चिनायौ, चिनाउन त तिमीले आफूलाई राजा भनेर चिनायौ, तर यमराजले पनि के तिमीलाई राजा भनेर चिन्छ र? तर यमराजले पनि के तिमीलाई राजै भनेर चिन्छ र? हिलोमा फुलेको कमलले कति नै सुगन्ध दिन्छ र? माता पिता जस्ता थिए सन्तान हामी त्यस्तै नै छौँ। माता पिता जस्ता थिए सन्तान हामी त्यस्तै नै छौँ। राक्षसबाट सधैँ सधैँ प्रहलाद कहाँ जन्मिन्छ र? राक्षसबाट सधैँ सधैँ प्रहलाद कहाँ जन्मिन्छ र? छाडिदे यो कसरत नगर भो भयो जोर जाम। छाडिदे यो कसरत नगर भो भयो यो जोर जाम। लोभको भाँडो भरेर ए गोलु कहिले भरिन्छ र? अब एउटा।
छौँ अतिथि स्रष्टाहरू ब्यानरमा हाम्रो महेन्द्र चन्द महासागर गजलकार, हाम्रो दैलेख घर भई सुर्खेतलाई कर्मथलो बनाइराख्नुभएका, नेपाली गजलमा निकै नै राम्रो गरिराख्नुभएका व्यक्तित्व, निकै मिठो गजल लेख्ने व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी कमल सङ्घर्ष गजलकार हुनुहुन्छ, अछाम घर भई काठमाडौँलाई कर्मथलो बनाइराख्नु भएको छ र निकै मिठो गजल सिर्जना गर्नुहुन्छ र साहित्यका अन्य विधाहरूमा पनि कलम चलाइराख्नु भएको छ। त्यसै गरी कैलाली घर भई काठमाडौँलाई कर्मथलो बनाइराख्नु भएको, हाम्रो कार्यक्रमको लागि भनेर काठमाडौँबाट आउनुभएको उहाँ पनि दुर्गा जोशी, उहाँलाई पनि हामी अबको चरणमा जोड्नेछौँ। अब मैले चारजना विशेष स्रष्टामा सबै पुरुष साथीहरूलाई जोडेँ र अतिथि स्रष्टामा म महिला स्रष्टाबाट सुरुवात गर्न चाहन्छु। आफ्ना दमदार तीनवटा गजल लिएर आउँदै हुनुहुन्छ दुर्गा जोशी, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। उहाँले यो स्टेज अबको पालोमा एकचोटि तताउनु हुनेछ भन्ने मलाई अपेक्षा छ। धन्यवाद।
सँगै सुख चलेको छ, दुःख चलेको छ, सँगसँगै सुख चलेको छ, दुःख चलेको छ, जिन्दगी एक नासले खुद चलेको छ। सँगसँगै सुख चलेको छ, दुःख चलेको छ, जिन्दगी एक नासले खुद चलेको छ। लाग्दैन थियो तिमी बिना सास हिँड्न सक्छ, लाग्दैन थियो तिमी बिना सास हिँड्न सक्छ, लाग्दैन थियो तिमी बिना सास हिँड्न सक्छ। चल्दो रहेछ मुटुभित्र ढुकढुक चलेको छ। सँगसँगै सुख चलेको छ, दुःख चलेको छ, जिन्दगी एक नासले खुद चलेको छ। धान फलायो साहुको मकै फलायो, धान फलायो साहुको मकै फलायो, धान फलायो साहुको मकै फलायो, किसानकै घरमा अन्नको अपुग चलेको छ। सँगसँगै सुख चलेको छ, दुःख चलेको छ। श्रृङ्गार गर्नुहुन्छ महारानी, महारानी कसरी श्रृङ्गार गर्नुहुन्छ महारानी, कसरी श्रृङ्गार गर्नुहुन्छ महारानी, हजुरको चर्चा त खुब चलेको छ। सँगसँगै सुख चलेको छ, दुःख चलेको छ, जिन्दगी एक नासले खुद चलेको छ। मेरो मान्छे बहुत इमान्दार छ, बहुत इमान्दार छ, मेरो मान्छे बहुत इमान्दार छ, मेरो मान्छे बहुत इमान्दार छ, किनकि मैले भने अनुरूप चलेको छ। सुख चलेको छ, दुःख चलेको छ, जिन्दगी एक नासले खुद चलेको छ। धन्यवाद। अर्को गजल सुरु गर्छु। टुक्रिएका कैयौँ रहरहरू अगाडि भेटिन्छन्, आफै भन्नुहोस् मेरा ओठमा खुसी कसरी भेटिन्छन्, आफै भन्नुहोस् मेरा ओठमा खुसी कसरी भेटिन्छन्। हजुरका आँसु झर्नु अघि मन्जुरी खोज्छन्, हजुरका आँसु झर्नु अघि मन्जुरी खोज्छन्, हाम्रा पो सम्झौताभित्रै जिन्दगी भेटिन्छन्। भगवानलाई आमा जस्तो कहिल्यै मानिन, कहिल्यै मानिन, भगवानलाई आमा जस्तो कहिल्यै मानिन, भगवानलाई आमा जस्तो कहिल्यै मानिन। हो मेरी आमाका त अनुहारमै देवी भेटिन्छन्। टुक्रिएका कैयौँ रहरहरू अगाडि भेटिन्छन्, आफै भन्नुहोस् मेरा ओठमा मुस्कान कसरी भेटिन्छन्। तिमी फुल जस्ती छौ, हामी छोरी हौ फुलसँग दाँजिन पाउँछौ, हामी छोरी हौ फुलसँग दाँजिन पाउँछौ, काँडाका घोचाइमै हाम्रा खुसी भेटिन्छन्। टुक्रिएका कैयौँ रहरहरू अगाडि भेटिन्छन्, आफै भन्नुहोस् ओठमा मुस्कान कसरी भेटिन्छन्। तिम्रा अगाडि रुन सके भने तिम्री बनुला, तिम्रा अगाडि रुन सके भने तिम्री बनुला, मुस्कुराउनकै लागि त जो पनि भेटिन्छन्, टुक्रिएका कैयौँ रहरहरू अगाडि भेटिन्छन्। आफै भन्नुहोस्, मेरा ओठमा मुस्कान कसरी भेटिन्छन्? धन्यवाद। अर्को गजल सुरु गर्छु। फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। परदेशी छोराको लास मात्र फर्केको छ, परदेशी छोराको लास मात्र फर्केको छ, परदेशी छोराको लास मात्र फर्केको छ। रहिछिन् बुढी आमा वर्षौंदेखि विधवा पनि, रहिछिन् बुढी आमा वर्षौंदेखि विधवा पनि। तरबार उठाउने हर मान्छे बदमास नहोला, नहोला, तरबार उठाउने हर मान्छे बदमास नहोला, तरबार उठाउने हर मान्छे बदमास नहोला। गरिदिन्छन् बदमासी त निर्दोष चेहरा पनि, बेइमान गरिरहन्छन्। जब फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। चोटको बदला तिमीलाई चोट पठाउनु थियो, चोटको बदला तिमीलाई चोट पठाउनु थियो, चोटको बदला तिमीलाई चोट पठाउनु थियो। नहुँदो रहेछ सबैमा दुखाउने कला पनि। जब फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। बाले ऋण गरेर पढाउन पठाएका हुन्, बाले ऋण गरेर पढाउन पठाएका हुन्, बाले ऋण गरेर पढाउन पठाएका हुन्। म गजलै लेखिरहेकी छु सहरमा पनि। जब फरक भइदिन्छ वास्तविकता पनि, टुक्रिन्छन् रहरहरू, टुट्छन् सपना पनि। धन्यवाद।